नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, ट्राफिक जाम हाम्रा लागि सामान्य जस्तै बनिरहेको छ। आज हामी ट्राफिक जामकै खबर लिएर उपस्थित भएका छौँ, तर यो राजधानी काठमाडौँ भित्रको जाम या अन्य कुनै सहर र राजमार्गको जामको खबर होइन। तपाईमध्ये कैयौँले सुनिसकेको र हेरिसकेको अलि अनौठो जस्तो लाग्ने ट्राफिक जामको कुरा गर्दैछौँ हामी। हो, विश्वकै सबैभन्दा अग्लो चुचुरो सगरमाथाको आधार शिविरसम्म पुग्न पनि औसत मानिसहरूलाई गाह्रो हुन्छ। तर केही दिन अघि यस्तो अवस्था आयो कि सगरमाथाको शिविरमै बाटो जाम भयो।
गएको साता सर एडमन्ड हिलारी र तेन्जिङ नोर्गेले सगरमाथाको शिखरमा पाइला राखेको 66 वर्ष पुरा भयो। गएको बुधबार मे 29मा सगरमाथामाथि मानिसको विजयको वर्षगाँठ मनाउँदै गर्दा समग्र हिमाल आरोहण र खास गरी सगरमाथा आरोहणका सन्दर्भमा केही नयाँ बहस गर्नुपर्ने अवस्था सृजना भएको छ। आरोहण गर्ने मात्रै होइन, बाटो बनाउने, गाइडको काम गर्ने र आरोहीका सहयोगीको काम गर्नेका लागि पनि साहसिक काम नै हो यो। यसै पनि सगरमाथा आरोहणमा जानेहरूले ज्यानको जोखिम उठाउनै पर्छ, तर आम आरोहीको हकमा भने यो शेर्पाहरूले बनाइदिएको बाटो, टाँगिदिएको डोरी र अड्याएको भर्याङ हुँदै जाने काम जस्तो पनि भएको छ। आफै बाटो पहिल्याउँदै आफैले डोरी र भर्याङको व्यवस्था गरेर खर्पस या आइसफलहरू काट्दै जाने अवस्था अहिले छैन। हिलारीले जस्तो काठमाडौँबाट धेरै भरिया लिएर जाने अवस्था पनि छैन। सातामै दुई पटक शिखर ओहोर दोहोर गर्ने कामी रिता शेर्पाका लागि पानी पँधेरो बन्दै गएको सगरमाथा चढ्न विश्वभरबाट वर्षेनी सयौंले इच्छा देखाउन थालेका छन्। यो सिजनमा मात्रै 600 आरोहीले दक्षिण मोहडाबाट सगरमाथा चढिसकेका छन्। आधार शिविरमा मानिसको भिड लागेको छ। एकै दिनमा 200 आरोहीले शिखर चढ्ने र ओर्लने भएपछि आरोहीको मजा र शान पनि सम्भवतः कम हुँदै गएको छ। त्यसो त सबै पवित्र वस्तुलाई नाफाको विषय बनाएको व्यापारी युगले सगरमाथा जस्तो आकर्षणको क्षेत्रलाई व्यापारको वस्तु बनाउनु अस्वाभाविक भएन। यसपटक एकै दिन राम्रो मौसम छापेर ओहोर दोहोर गर्नेको भिडले कतिपय ठाउँमा एक अर्का आरोहीलाई बाटो दिन पर्खनु परेकाले कतिपय आरोहीको मृत्यु समेत भएको छ। सगरमाथा आरोहणमा जाँदा बाटो जाम हुने र त्यही कारण कसैले मृत्युवरण गर्नुपर्ने अवस्था आउनु भनेको त्यस सम्बन्धी व्यवस्था हेर्ने नेपाल सरकारका अधिकारीहरूको कुनै न कुनै कमजोरी हो। यसपटक आरोहीका क्रममा अहिलेसम्म 10 जनाको निधन भइसकेको जानकारी छ। यसलाई लिएर विश्वभरका समाचार संस्थाले चिन्ता र चासोसहित समाचार छापिरहेका छन्। यसै पनि सगरमाथा उहिल्यैदेखि हराएका आरोहीका लास छन्। आरोहीले प्रयोग गरेर छाडेका सामग्रीको थुप्रोले त्यस क्षेत्रमा फोहोर बढाएको छ। नेपाल सरकारले लिने रोयल्टी र नेपालमा सृजना हुने रोजगारी तथा आउने विदेशी मुद्राको अहिलेको गतिलाई कायम राखेर सगरमाथा आरोहणलाई व्यवस्थित र सुरक्षित बनाउनेतिर ध्यान दिन नसकेको भन्दै आलोचना पनि भइरहेको छ। आरोहणका लागि मे महिना उत्तम मानिन्छ। सीमित दिन मात्र आरोहण अनुकूल हुने भएकाले त्यही समयमा सबैले चढ्ने प्रयास गर्नु स्वाभाविक हो। तर बाटो नै जाम हुने र त्यही कारण कसैले मृत्युवरण गर्नुपर्ने अवस्था आउनु भनेको त्यस सम्बन्धी व्यवस्था हेर्ने नेपाल सरकारका अधिकारीहरूको अदूरदृष्टि र लापरवाही हो। अनुमति दिने क्रममै सबैका लागि निश्चित दिन तोकेर अनुमति दिने, एक दिनमा चढ्न पाउनेको संख्या तोक्ने र नियन्त्रण गर्ने र जसले अनुमति पाउने हो उसले तिर्ने लोयल्टी बढाउने हो भने यस्तो जोखिम न्यूनीकरण गर्न र साहसिक पर्यटनको आकर्षण थप बनाउन सकिन्छ। मागे जतिलाई दिने होइन, मिल्ने जतिलाई दिने व्यवस्था हुनुपर्छ।
पहिला आउनेले पालो पाउने आधारमा अनुमति दिने र निश्चित सङ्ख्या तोक्ने हो भने मात्र यसलाई प्रदूषण कम गर्ने, व्यवस्थापन सहज हुने र आम्दानी पनि बढी हुने गुणस्तरीय पर्यटनका रूपमा विकास गर्न सकिन्छ।
अहिलेको मौसम आरोहणका लागि उपयुक्त मौसम हो। अब केही दिनमा मौसम प्रतिकूल भएपछि पुनः सगरमाथा आरोहीको संख्या घट्नेछ। जब सगरमाथाको बाटो जाम भएको खबर सार्वजनिक भयो, त्यसपछि हामीले सम्बन्धित निकायको पनि प्रतिक्रिया लिएका छौँ, त्यो देखाउँछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, विश्वकै अग्लो सर्वोच्च शिखर सगरमाथामा भएको ट्राफिक जाम, जसले केही दिन यता राम्रै चर्चा पाएको छ। आखिर के हो त्यहाँको जामको यथार्थ? कसरी आरोहीहरूले बाटै नपाउने गरी भयो त यस्तो जाम? आरोहणका लागि अनुमति दिने निकाय र उसको कार्यक्षमता कति सम्बन्धित विषय हो यो? उचित व्यवस्थापन नभएर हो या विशेष कारणले निम्तिएको स्वाभाविक अवस्था? यी र यस्तै प्रश्न लिएर हामी पर्यटन विभाग पुगेका थियौँ। पछिल्ला केही वर्षको तुलनामा सगरमाथा आरोहणको क्रममा यस वर्ष सबैभन्दा धेरै आरोहीको निधन भयो। त्यति मात्रै नभएर सगरमाथा आरोहणका लागि हिँडेका आरोहीहरू घन्टौं लाइनमा समेत बस्नु पर्यो, जसले गर्दा विश्वभरिका सञ्चार माध्यमहरूमा यी दुई शीर्षकका समाचारले प्राथमिकता पाइरहेको छ। आखिर यी सबैको पछाडिका कारणहरू के होलान्? विगतका वर्षहरूमा पनि यसै गरी सगरमाथा आरोहणका लागि आरोहीहरू सगरमाथातर्फ लागेका थिए, तर ती वर्षहरू न त सगरमाथामा लाइन बस्नु पर्यो, न त यति ठूलो सङ्ख्यामा आरोहीहरूको निधन नै भयो। यी सबै प्रश्नहरूको जवाफ खोज्नका लागि हामी सगरमाथा चढ्नका लागि अनुमति दिने सरकारी निकाय अर्थात् पर्यटन विभाग पुग्यौँ। विभागका महानिर्देशक भन्दै थिए, सञ्चार माध्यममा आएको जस्तै सगरमाथामा ट्राफिक जाम भएको होइन।
ट्राफिक जाम भन्ने कुराहरू चाहिँ यो ट्राफिक जाम भएको छ अर्थात् ट्राफिक जाम सधैँभरि हुन्छ र ट्राफिक जाम धेरै अनुमति दिएका कारणले गर्दा हुन्छ भन्ने कुरो यो भ्रम जुन आइरहेको छ, अनि ट्राफिक जामकै कारणले गर्दा धेरै मान्छेहरूको मृत्यु भयो यसपालि भन्ने कुरो जुन मार्केटमा आइरहेको छ, यो सरासर गलत हो। यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो सिनारियो होइन, बिल्कुलै गलत तरिकाले यो प्रचार गरिएको छ। दुईटा कुरा म तपाईँहरूलाई भनौँ। एउटा कुरा के हो भने यो वर्ष 2017मा 372 जना क्लाइम्बरहरूले अनुमति लिएका थिए। यसपालि 9 जना बढी 381 जनाले अनुमति लिएका छन्। त्यो हिसाबले 9 जना भनेको 71मा 72मा चाहिँ के अरे 17मा चाहिँ त्यति लिँदाखेरि पनि ऊ नहुने, ट्राफिक जाम नहुने, अहिले चाहिँ ट्राफिक जाम हुने भन्ने कुरो कम्पेरिटिभली यो गलत हो। र दोस्रो कुरो के हो भने सगरमाथामा ट्राफिक जाम भयो भन्ने कुराहरू त्यो जुन फोटो हेरेर त जुन अनुमान गरिएको छ, त्यो एउटा फोटो जसले राख्यो उसलाई पनि सोद्धाखेरि त्यस्तो होइन, कुनै एउटा पर्टिकुलर आवरमा पर्टिकुलर टाइममा त्यो सिनारियो देखिएको हो होइन, त्यो उसले पनि रियलाइजेसन गरेको छ, त्यही पर्टिकुलर टाइममा मात्रै भएको हो त्यो।
अझै उनी भन्दै थिए, मे 14 तारिकमा सगरमाथामा डोरी टाग्ने काम सकिएको थियो। 15, 16 र 17 तारिकमा आरोहीहरू त्यसतर्फ गए, तर माथि जान सकेनन् र 18, 19, 20 र 21मा त्यसको प्रभाव सगरमाथा क्षेत्रमा देखियो।
त्यो किन भयो त भन्दाखेरि नि तपाईँहरूलाई म ब्याकग्राउन्ड बताउन चाहन्छु। मे 14मा हामीले रोप फिक्सिङ गरेर सक्यौँ र 15, 16 र 17सम्म मान्छेहरू क्लाइम्बरहरू गए र त्यस पछाडि एकैचोटि त्यो बङ्गालको मौसमले ठ्याक्क के भयो भन्दाखेरि यता असर गर्यो, जसले गर्दा 18, 19, 20 इभन 21सम्म मान्छेहरूलाई असर गर्यो, जसले गर्दाखेरि उनीहरूले क्लाइम्ब गर्न सकेन। माथि बसेका मान्छेहरू पनि बेस क्याम्पमा आउनुपर्ने अवस्था भयो त्यो 18, 19, 20को वेदरको कारणले गर्दा। यसपालि वेदर विन्डो धेरै टाइट रह्यो, धेरै कम रह्यो, अनि वेदर विन्डो कम भएको कारणले गर्दा ठ्याक्कै 21, 22, 23, 24 मेमा चाहिँ बढी प्रेसर पर्यो। बढी प्रेसर परेको कारणले गर्दाखेरि के भयो भने मान्छेहरू एकैचोटि जाने अवस्था भयो। र त्यो पिक्चर जुन यहाँ राखिएको छ, वेबसाइटमा राखिएको छ, फेसबुकमा राखिएको छ, सोसियल मिडिया उसमा चाहिँ राखिएको छ, त्यो पिक्चर भनेको पर्टिकुलर 24को पर्टिकुलर टाइमको हो, एउटा सर्टेन टाइमको हो। र ट्राफिक जाम त्यसले भनेको सधैँभरि त्यस्तै रह्यो, अर्थात् त्यसैकै कारणले गर्दा धेरै मान्छेको मृत्यु भयो जस्ता कुराहरू जुन मार्केटमा आएको छ यो गलत हो। र फेरि अर्को कुरा तपाईँमा के भनौँ भने सगरमाथा जस्तो ठाउँमा त्यत्रो राम्रो बाटो छ नि त, तपाईँले भन्नुहोस् न, सगरमाथा भनेको त विश्वको सर्वोच्च शिखर हो नि त, त्यस्तो ठाउँमा पनि राम्रो बाटो छ। हेर्नुहोस् त मान्छे यता पनि छन्, आइसतिर पनि खेलेका छन्। अब तपाईँलाई एउटा पर्टिकुलर व्यावहारिक एउटा म तपाईँलाई भन्न चाहन्छु, 15 जनासम्म एउटा ग्रुपमा जान सक्ने सम्भावना छ होइन, मेम्बरहरूले अनुमति दिन्छन्, 15 जनासम्मको मेम्बरले एउटा ग्रुपमा जाने अनुमति लिन्छन्। अब रह्यो 15 जना तिनीहरूका लागि शेर्पा हुन्छन् भने 30 जना हुन्छन् एउटा ग्रुपमा, 30 जना तिनीहरू मात्रै एकै समयमा 30 जना लाम लागेर हिँड्यो भनेदेखि तपाईँले देखेको पिक्चर बन्छ कि बन्दैन? बन्छ कि बन्दैन? ल भन्नुहोस् त। 30 जनाको पिक्चर तपाईँ खिच्नुहोस्, फोटो खिच्नुहोस्, लाम लागेर हिँडिरहेको अवस्थामा तपाईँले खिच्नुहोस्, त्यस्तो पिक्चर बन्न सक्छ कि सक्दैन? हो, त्यस कारणले गर्दा यो सबै कुराहरू भनेको व्यावहारिक उस धरातलमा राखेर हेर्दाखेरि के देखिन्छ भनेदेखि यो सरासर गलत हो। त्यसै ट्राफिक जाम सगरमाथामा हुने अवस्था अझै छैन। र अब रह्यो यसपालि विगतको तुलनामा 500को ठाउँमा 600, एभरेजमा 500 हुन्थ्यो पहिला क्लाइम्बर भने अहिले 600 भएका छन्। र निश्चितै रूपमा यसपालि बढीले क्लाइम्ब गरे, त्यसले गर्दाखेरि पनि अलिकति बढी मान्छेको चाप चाहिँ परेको हो, त्यो म चाहिँ स्वीकार्छु। र अब रह्यो कुरो के हो भनेदेखि सगरमाथामा अनुमति दिने ऊ चाहिँ बढी भएर जथाभावी तरिकाले अनुमति दिएर भएको अवस्था चाहिँ म मान्न तयार छैन।
अहिले बाहिर आएको तस्बिर 24 तारिकको हो। कुनै कुनै ठाउँमा अप्ठ्यारो भएकै हो, तर जसरी व्याख्या गरिएको छ त्यसमा कुनै सत्यता छैन। अहिलेसम्म हाम्रो अभिलेख अनुसार 9 जनाको मृत्यु भएको छ, केही मानिस हराइरहेका छन्।
मृतकहरू 9 जना भए होइन, विगतमा 5, 4, 5 जना 6 जनासम्म हुन्थ्यो, यसपालि 9 जनाको मृत्यु भयो सगरमाथाको उसमा। त त्यो ट्राफिक जामको कारणले गर्दा होइन भन्ने कुरो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसमध्ये 7 जना अल्टिट्युड सिकनेसको कारणले गर्दा भएको प्रष्ट देखिन्छ, किनभने उहाँहरू कोही उसमा टेन्टमा बसिरहेको बेलामा मृत्यु भएको छ, कोही 81 ढलेको, अब फ्यान्ट भएर ढलेको ऊ सिनारियो देखिन्छ, कोही ठ्याक्कै अल्टिट्युड सिकनेसकै ऊ भएर चाहिँ भएको देखिन्छ। त्यसमध्ये 7 जना त्यो देखिन्छ, 2 जना मिसिङ हो। र मिसिङ भनेको बाल्कोनीबाट मिसिङ भएको अवस्था छ। र मिसिङ भनेको पनि मलाई के लाग्छ भने सबै एकै नासका, एउटै चिन्तनका, एउटै सोचाइका मान्छेहरू त्यहाँ चढ्न जाँदैनन् भन्ने एउटा दह्रो प्रमाण हो। बाल्कोनीबाट 81 मलाई लाग्छ जम्प नगरेदेखि कसरी त्यो ऊ भयो त, मिसिङ भयो त, तपाईँ आफै विचार गर्नुहोस्। बाल्कोनीबाट जम्प गरेको जस्तो स्थिति देखिन्छ यसो हेर्दाखेरि, सिनारियो त्यो देखिन्छ। र दुवैजना बाल्कोनीबाट हराउनु भएको छ भन्नुभयो। र अब रह्यो के हो भनेदेखि अधिकांश अल्टिट्युड सिकनेसले भएको। अब यसलाई साइन्टिफिक विश्लेषण गर्ने हो भने एक्सपर्टहरूले भन्नु होला, एक्सपर्टहरूले त भन्छन् नै, के हो भने दुई त्रिगुणा सबै एकनासका स्वास्थ्य स्थिति भएकाहरू पनि त जाएनन् नि, होइन? अनि फेरि अर्को कुरा, त्यहाँ जाने भनेको छुट्टै किसिमको क्लाइमेटलाई फेस गर्न जाने हो, होइन? त्यहाँ जाने भनेको अक्सिजन कम लिन जाने हो, अक्सिजन कम भएको ठाउँमा जाने हो। अनि त्यहाँको वातावरणै फरक हुन्छ, चिसोले पनि एक्सट्रिम चिसो हुन्छ, -200सम्म पुग्छ। भनेपछि तपाईँ आफै विचार गर्नुहोस्। र त्यहाँ के देखिन्छ भन्दाखेरि नि, त्यो फ्रिजिङ पोइन्टमा, फ्रिज भने पनि ऊ पोइन्टमा गएर चाहिँ यहाँ तल बसेको जस्तो, लो अल्टिच्युडमा बसेकै जस्तो गतिविधि गर्न सक्छन् भन्ने कुरो पनि होइन। फेरि त्यहाँ जाने मान्छेहरू मलाई के लाग्छ भने एकदम त्यो ज्यान माया मारेरै जाने हो, त्यो साहसले नै जाने हो। कस्तो हुन्छ भन्दाखेरि मलाई लाग्छ बढी जति माथि गइन्छ त्यति ज्यानले चाहिँ ऊ छोड्छ, किनभने अब कि फर्किनु कि माथि जानु स्थिति सिर्जना हुन्छ। निश्चितै रूपमा म पनि कम्तीमा पनि 6000 हाइटसम्म म पनि पुगेको छु। त्यो भनेको कस्तो हो भने ज्यान माया मारेरै जाने कुरो हो। र अनि कतिपयको चाहिँ के हुँदो रहेछ भने इनर्जी डाउन पनि हुँदो रहेछ। ठ्याक्कै 81 यहाँ अगाडि इनर्जी एकदम हाई हुन्छ, त्यहाँ गएपछि ठ्याक्कै इनर्जी डाउन पनि हुँदो रहेछ। कसैको चाहिँ त्यो जोग्राफी पनि आफ्नो फिजिक्स पनि त्यस्तो हुँदो रहेछ क्या, त्यो बडीको फिजिक्स पनि त्यस्तो हुँदो रहेछ। त्यो सबै रिजनहरू अब त्यो साइन्टिस्टले मात्रै विश्लेषण गर्न सक्लान् होइन, त हामीले त के बताउँ, हामी सिम्पल उसले मान्छेले त बताउन सक्दैनौँ। त्यस कारणले गर्दा त्यो सबै डेथ हुनुभित्रको एकमात्र कारण अल्टिट्युड के अरे यो ट्राफिक जाम हो भनेर चाहिँ भन्न सक्ने अवस्था छैन।
केही दिन अघि मात्रै सगरमाथाको चुचुरोमा पुग्न आरोहीहरू लाइनमा बसेको फोटो सार्वजनिक भएपछि सगरमाथामा बढिरहेको ट्राफिक जामका बारेमा अन्तर्राष्ट्रिय स्तरमै बहस भएको थियो। मौसम अनुकूल भएसँगै एकै दिन आरोही चुचुरो पुग्ने प्रयासमा रहने भएकाले ट्राफिक जाम भएको बताइएको छ। सगरमाथाको चुचुरोमा पुग्ने होडमा सो क्षेत्रमा वातावरण प्रदूषण बढेको भन्दै त्यसको नियन्त्रणका लागि आरोहणमा कडाई गर्नुपर्ने माग पनि सरोकारवालाहरूले गर्दै आएका छन्। हो, त्यसरी सगरमाथा आरोहण गर्ने क्रममा असहज अवस्था उत्पन्न भएको सत्य हो, तर अव्यवस्था या सम्बन्धित निकायको असक्षमताका कारण यस्तो अवस्थाको सृजना भएको होइन भनिरहेका छन् विभागका अधिकारी। पछिल्ला दिनहरूमा सगरमाथामा देखिएको भिडबारे हामीले त्यहाँका शेर्पाहरूको अनुभव पनि सङ्कलन गरेका छौँ, त्यो देखाउँछौँ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, विश्वकै सर्वोच्च शिखर सगरमाथा आरोहण गर्नु धेरैका लागि जीवनकै सबैभन्दा ठूलो सपना र धोको हुन्छ। त्यही भएर विश्वभरिबाटै आरोहीहरूको घुइँचो लाग्छ सगरमाथामा। आधार शिविरसम्म लाग्ने भिड त झनै ठूलो हुन्छ। केही अघि सगरमाथा आरोहणको सिजन सुरु भएपछि स्वाभाविक रूपमा अनुमति लिने आरोहीहरू बढे, तर पुनः एकाएक मौसम प्रतिकूल भएपछि उनीहरू केही दिन रोकिनु पर्यो। जब मौसमले साथ दियो त्यसपछि आरोहीहरू एकै पटक धेरै भए र त्यसले सगरमाथामा ट्राफिक जामकै अवस्था पैदा गर्यो। यसबारे हामीले आरोहणको अनुभव सङ्गालेका शेर्पाहरूसँग पनि प्रतिक्रिया मागेका छौँ।
संसारका अग्ला हिम शिखरहरू आरोहण गर्नु कतिपयका जीवनको सपना हुन्छ, तर हिउँको थुप्रो पार गरेर कठ्याङ्ग्रिने टाकुरामा पुग्न कहाँ सहज छ र? कैयौँ जीवनहरू त्यही हिउँमा विलीन भएका छन् र यस वर्ष पनि विश्वको सर्वोच्च शिखर सगरमाथाको चुचुरोमा पाइला टेक्न हिँडेका कति मानिसको जीवन त्यही सपनासँग सकिएको छ। सगरमाथाको चुचुरोमा पुग्नका लागि जसरी आरोहीहरूले शास्ति भोग्नु पर्यो त्यो स्वीकार गर्न तयार छैन सरकार। तर उक्त जाम अर्थात् ट्राफिक जाममै परेका शेर्पाहरूको भोगाई कस्तो होला? हामीले जाममा फँसेका केही शेर्पाहरूलाई भेटेका थियौँ। उनीहरू भन्दै थिए, यस्तो जाम भनेको त हरेक वर्ष हुन्छ, तर यसपटक धेरै हल्ला फैलियो।
खास मे 22को दिन चाहिँ धेरै ट्राफिक जाम भयो भनेर हल्ला धेरै फिन्जियो होइन। हुन त ट्राफिक जाम त योभन्दा पहिले पनि हुन्थ्यो होइन, धेरथोर ट्राफिक जाम भइरहन्थ्यो। अब यसपालि चाहिँ अलिकति हल्ला फिन्जियो। हल्ला फिन्जिएको कारण चाहिँ के छ भन्दाखेरि मे 21मा हामी पनि प्लानिङ गरेका थियौँ। मे 21मा प्लानिङ गरेको टिम जति वेदरको कारणले छ्याप्पै साउथ पोलमा बस्यो, क्याम्प 4मा। अनि मे 22मा प्लानिङ गरेको पनि थुप्र्यो होइन, दुई टिम भएको कारणले चाहिँ त्यसरी धेरै जाम भएको हो मैले देखेको चाहिँ।
अरू के के देख्नुभयो तपाईँ, जस्तो आरोहण गर्दै गर्दा के के देख्नुभयो?
अनि जामले गर्दाखेरि, ट्राफिक जामले गर्दाखेरि अलिकति अक्सिजनको म्यानेज नहुने देखियो, अक्सिजनको प्रब्लम हुने देखियो। किनभने अक्सिजन भनेको पहिला तलैबाट क्यालकुलेट गरेर चाहिँ उनीहरूले क्यालकुलेसन गरेर कतिले पुग्छ, एकजना क्लाइन्टलाई कति दिने भनेर अब म्याक्सिमम् 6 बोतल दिएको हुन्छ होइन। त्यो 6 बोतल चाहिँ 2 घन्टा ट्राफिक जाममा, 3 घन्टा ट्राफिक जाममा फस्दाखेरि चाहिँ त्यो एक्स्ट्रा अक्सिजन त्यो सिद्धिएपछि अलिकति प्रब्लम हुने कारण त्यो देखिन्छ अलिकति।
यो अक्सिजन कतिवटा दिन लिएर जान पाइन्छ माथि?
अक्सिजन त जति लगे पनि हुन्छ होइन। सबभन्दा मेन प्रब्लम भनेको अब अक्सिजन मात्रै धेरै हालेर भएन, आफूसँग बोक्ने सपोर्टर पनि चाहियो होइन। माथि समिट जाँदा त 4 बोतल अक्सिजन बोक्यो भने त पुरै धाम्लै लाउने खालको स्थिति हुन्छ 8000 मिटरमा। अनि त्यो बोक्नुको कारणले चाहिँ अलिकति ऊ हो, नभए त अक्सिजन त क्लाइन्ट्सले जति माग्छ त्यति दिने हो।
अक्सिजनै नपाएर धेरै मान्छेको मृत्यु भयो भनेर भनिन्छ, हो?
अब अक्सिजन यसो मैले स्टडी गर्दाखेरि धेर थोरको अक्सिजन सिद्धिएर प्रब्लम हुने हो। अक्सिजन सिद्धिन थालिसकेपछि, अक्सिजन सिद्धिएपछि हाम्रो स्वास्थ्यको बडीमा इनफ अक्सिजन हुँदैन, अनि फ्रस्टबाइट सुरु हुन्छ होइन, हिउँले अम्लो खाने त्यस्तो सुरु हुन्छ। अक्सिजनको कमीले गर्दाखेरि सर्कुलेसन हुँदैन, त्यसले गर्दाखेरि हिउँले हात खुट्टा खने त्यहाँबाट चाहिँ सुरु हुन्छ होइन। अनि मैले पनि देखेको चाहिँ अलिकति अक्सिजनको त्यो ट्राफिक जाममा फसिसकेपछि अक्सिजनको कमीले चाहिँ मान्छेलाई अलिकति समस्या हुने देखिँदो रहेछ। त्यो चाहिँ देखेँ।
तपाईँ पनि ट्राफिक जाममा पर्नुभयो?
म 2 घन्टा परेँ।
तपाईँ के मान्छेले के कुरा गर्थ्यो, के हुन्थ्यो त्यहाँको अवस्था के थियो?
अब त्यहाँ कुरा त कुनै मान्छे त्यहाँनिर चाहिँ कराउने, गाली गर्ने, उँभो तलबाट आउनेलाई पहिला प्राथमिकता दिनुपर्छ भन्ने कुरा धेरै गर्छन् होइन। एक हिसाबले हेर्ने हो भने अब तलबाट जाने पनि उही कन्डिसनमा छ, माथिबाट आउने पनि त्यही कन्डिसनमा छ होइन। अब त्यहाँ त बन्ने बाटै छैन, कुनै त कराउँदै थिए, त गाली पुरै गाली गर्दै थिए, साइडमा बस, माथिबाट आउने चाहिँ माथि बस, हामी तलबाट आएपछि मात्रै आउँछौँ। त्यहाँ कुरेर कति 3-4 घन्टा कुरेर पनि साध्यै हुँदैन, आएको आएकै हुन्छ, मान्छे त हो। त्यहाँ फेरि दुई ठाउँ दुईवटा बाटो टाङ्नु भने नि बाटो टाङ्ने ठाउँै छैन।
अझै उनी थप्दै थिए, सगरमाथा आरोहणका लागि सरकारले पर्मिट दिने हो। त्यहाँ जाने मानिसले अर्थात् आरोहीले धेरैभन्दा धेरै अक्सिजन बोक्नुपर्छ। तर यहाँ ती कुरामा आरोहीहरू नै चुकेको देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा भनेको अहिले एक लेनको मात्रै डोरी झुन्ड्याइएको छ आरोहणका लागि। दुई लेनको डोरी झुन्ड्याइएको खण्डमा राम्रो र सुरक्षित हुन सक्थ्यो।
पछि फ्युचरमा कतै भइहाल्यो भने दुईवटा रोप चाहिँ समिटदेखि दुईवटा रोप चाहिँ साउथ समिटसम्म दुईवटा रोप फिक्स गर्नुपर्ने देखिन्छ होइन। तर ठाउँ चाहिँ छैन, छँदै छैन, धार यस्तो धारमा हिँड्नुपर्छ। एटलिस्ट रोप चाहिँ टाँगिराख्यो भने उनीहरूले सेफ्टी क्लिक गरेर भए पनि यसरी झुन्डेर भए पनि आउँछ भन्ने।
सगरमाथामा जाम हुने कुरा त सामान्य हो। 16 तारिकमा आफूहरू सफल आरोहण गरेर फर्किने क्रममा धेरै आरोहीहरू चुचुरोतर्फ लागेका थिए। त्यस बखत पनि हामीलाई अप्ठ्यारो अवस्था आउन सक्छ भन्ने शङ्का लागेको हो, तर त्यो शङ्का मात्रै थियो। आरोहीसँग भएका व्यक्तिहरूले नै थोरै सचेतता अपनाएको भए पनि ट्राफिक जामको समस्या भोग्नु पर्ने थिएन।
ट्राफिक जाम त त्यहाँ अलिअलि भइ नै हाल्छ, तर यो वर्षपछि अब हामी जुन हामी जाँदा चाहिँ हामीले 16 तारिक समिट गरेको थियौँ बिहान। त्यो दिन चाहिँ त्यति ट्राफिक थिएन, हामी 10 बजी टपमा पुग्यो। त्यो दिन चाहिँ त्यति ट्राफिक थिएन। पछिल्लो समय ट्राफिक जाम भयो भने चाहिँ सुनेको, ट्राफिक जाम भएको पनि हो। र हामी तल समिट गरेर क्याम्प टूबाट तल बेस क्याम्प जाँदा पनि हामीले त्यो दिन धेरै मान्छे भेटेको थियो। लगभग त्यहाँ 150 200 जना जति मान्छे हामीलाई क्याम्प टू र बेस क्याम्पको बिचमा माथि आउने मान्छे भेटेको थियो। अनि हामीले पनि अब केही न केही समस्या होला माथि, अब यत्रो मान्छे धेरै गयो भने शङ्का चाहिँ गरेको थियो, समस्या भएछ। अब ट्राफिक जाम त त्यहाँ नहुने होइन, ट्राफिक जाम हुन्छ नै। अब त्यसलाई अलिकति कम गर्नुलाई चाहिँ अलिकति मैले देखेको हाम्रो क्लाइम्बिङ साथीहरूमा पनि अलिकति ल्याक अफ नलेजले पनि हो होइन। अब त्यहाँ चाहिँ उनीहरूसँग इनफ ट्रेनिङहरू छ, इनफ चाहिने सामग्रीहरू छ भने, अब जस्तै त्यहाँ चाहिँ उसलाई चाहिने कि एक्स्ट्रा रोपहरू छ भने त्यहाँ चाहिँ ट्राफिक जाम भए तापनि आफ्नो क्लाइन्ट्सलाई चाहिँ उसले आफूले चाहिँ माथि जाने हो कि तल जाने हो, आफूले चाहिँ त्यहाँ चाहिँ केही टेक्निक गरेर लानु मिल्छ। र आफू पनि आफू त गाइड भइसकेपछि आफू त एनी how any केही टेक्निक गरेर तल जानु पऱ्यो। त्यहाँ चाहिँ आइसेक्सको सहायताले हुन्छ कि रोपको सहायताले हुन्छ। अनि जो मान्छेहरूसँग अब इनफ अक्सिजन पनि हुँदैन, एक्स्ट्रा गाइड रोप पनि हुँदैन, अनि त्यस्तो मान्छेहरू चाहिँ त्यहाँ चाहिँ ट्राफिक जाममा पर्ने हो। अनि त्यहाँ चाहिँ के हुन्छ भने अब अगाडि जाने मान्छेहरू अब त्यहाँ त सबै मान्छे एउटै फिजिकल हुन्छ भन्ने त छैन, अब कोही कमजोर पनि हुन्छ, कोही बुढो होला, कोही के होला। अनि अगाडि जाने मान्छे त्यो मुभै नगरिदिएपछि अनि त्यो पछाडि बसेपछि त ऊ त हात खुट्टा त त्यतिकै चिसो हुन्छ। अनि त्यस्तो अवस्थामा आफूसँग एक्स्ट्रा रोप छ भने अगाडि गएर चाहिँ क्लाइन्ट्सलाई तानेर समिट गर्नु जानु मिल्छ। र माथि समिट गरिसकेपछि इनकेस त्यहाँ चाहिँ ट्राफिक जाम छ भने अब आफूले चाहिँ एङ्करबाट चाहिँ लोडिङ गरेर क्लाइन्ट्सलाई तल पठाउने, सेफ्टी लाएर फेरि आफू गएर त्यसरी गयो भने त्यसलाई त्यस्तो साह्रो ठुलो समस्या चाहिँ पर्दैन।
अहिलेको जामको समस्या एउटा पक्षको मात्रै नभए पनि शेर्पाले यो आरोप पनि लगाए कि सरकारले यहाँ कर मात्रै उठाउँछ, तर सगरमाथा आरोहणका क्रममा कुनै आरोहीलाई केही भयो भने मर्नु बाहेक कुनै विकल्प हुँदैन। त्यसकारण सरकारले पनि यसमा विशेष ध्यान दिनुपर्छ।
मैले देखेँ अब अहिले नेपाल सरकारको तर्फबाट खासै केही गरे जस्तो चाहिँ देख्दैन माथि। अब उनीहरूसँग त्यत्रो अरबौँ पैसा छ अब जुन रोयल्टीबाट उठेको बापत, अब त्यो चाहिँ कुनै किसिमको अब अलिकति यो रोप फिक्सिङ गर्ने टोली पनि अलिकति स्पेसल एउटा क्यामै खडा गरेर राख्यो भने होइन, उनीहरूले अहिले तपाईँको 10-12 जना 8-10 जना शेर्पाहरूलाई चाहिँ राम्रो पैसा दिएर एउटा क्यामै अब जस्तै एसपिसिसीको जस्तै एउटा क्यामै खडा गरेर बेस क्याम्पमा राख्यो भने त्यो टोलीले चाहिँ त्यो सम्बन्धी मात्रै ध्यान दियो भने राम्रो हुन्थ्यो होला। अब त्यहाँ चाहिँ अस्ति चाहिँ अब साउथ कोलदेखि माथि अब रोप त लगभग यसपालि टाइमको त एउटा मात्रै थियो नयाँ रोप त। अनि त्यस्तो अवस्थामा अब कुनै ठाउँमा अप्ठ्यारै त्यो गाह्रो भएको ठाउँमा दुईवटा रोप जस्तो हालिदिए पनि आउने जाने दुई किसिमको भयो भने अलिक सजिलो चाहिँ हुन्थ्यो। अब यसपालि लगभग वान वे मात्रै थियो बाटो, अब त्यसले गर्दा पनि अलिकति ट्राफिक जाम भएको होला। त्यसलाई चाहिँ सरकारले अलिकति ध्यान दिनु जरुरी हुन्छ। अर्को कुरा अब नेपाल सरकारको तर्फबाट त रेस्क्यु सम्बन्धी त्यहाँ कुनै केही चाहिँ छैन, केही सिस्टमै छैन। अब त्यति पैसा लिए बापत त कुनै टोलीले चाहिँ त्यहाँ चाहिँ रेस्क्यु सम्बन्धी काम गर्नुपर्ने हो पर्ने हो, अनि केही पनि छैन। अब अहिले हाम्रो नेपालमा चाहिँ रेस्क्यु सम्बन्धी कुरा गर्ने बित्तिकै खालि हेलिकप्टरको मात्रै कुरा आउँछ। अब क्याम्प 2सम्म क्याम्प 3सम्म हेलिकप्टरले आवत जावत गर्छ, अनि रेस्क्यु भनेपछि खालि हेलिकप्टरको कुरा आउने। अब त्यहाँ अब हुँदा हेलिकप्टरको पहिला पनि धेरै समस्या भएको। अब स्पेसल रेस्क्यु भनेपछि त एउटा रेस्क्युको टिम हुनु पऱ्यो। अब त्यहाँ रेस्क्यु गर्ने भएपछि त त्यो हेलिकप्टरभित्र पनि कुनै एउटा माउन्टेन गाइड हुनु पऱ्यो अथवा त्यहाँ चाहिँ डक्टर हुनु पऱ्यो। त्यस्तो केही सिस्टमै छैन हाम्रो यहाँ। अनि खालि अब हेलिकप्टरको कुरा छ, अब त्यहाँ चाहिँ केही त्यस्तै छैन। अब विदेशमा हो भने त्यहाँ तपाईँको कुनै ठाउँमा चाहिँ रेस्क्यु गर्नु पऱ्यो भने त्यो हेलिकप्टरभित्र एउटा माउन्टेन गाइड हुन्छ, त्यहाँ चाहिँ कस्तो चाहियो, त्यहाँ चाहिँ एउटा डक्टर हुन्छ, उसले चाहिँ त्यहाँ चाहिँ कस्तो ट्रिटमेन्ट गर्नु पर्ने हो, त्यस्तो किसिमको सिस्टम हुन्छ। अनि हाम्रो यहाँ केही पनि छैन। हाम्रो त यहाँ त हेलिकप्टर रेस्क्युभित्र त कम्पनीको डाइरेक्टरहरू आएको हुने जस्तो यहाँ धेरै प्रब्लम हुन्छ।
हो, पछिल्ला दिनमा सगरमाथामा जामको बारेमा जे सन्देश बाहिर गएको छ त्यसलाई सरकारले चिर्नै पर्छ। होइन भने सरकारले एउटा कुरा भन्ने र विश्वभरिका सञ्चार माध्यमले अर्कै कुरा भन्ने क्रमले निरन्तरता पाइरहनेछ, जसले गर्दा सगरमाथा आरोहणका लागि आउने पर्यटकलाई त्रसित बनाउनेछ।
ठूलो उपहार हो सगरमाथा हो। सरकारी अधिकारीले भने जस्तै अहिले देखिएको समस्या त्यति ठूलो नहोला, तर सगरमाथाको महत्त्वलाई बेचेर पर्याप्त प्रचार प्रसार गरेर अहिले भन्दा कैयौं गुणा बढी विदेशी मुद्रा भित्राउन सकिन्छ। पछिल्लो पटकको यो खबरलाई सामान्य नै मान्ने हो भने पनि त्यहाँ फोहोर र बिरामीहरूको उद्धार तथा मृतकको शव सङ्कलन लगायतका विषयमा सरकार र उसका निकाय चुकेको देखिन्छ, जसलाई सम्बन्धित सबै निकायले संवेदनशील रूपमा लिन सकुन्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।